नारायणहिटी दरबार हत्याकाण्ड भएको आज 23 वर्ष पुरा भएको छ। विक्रम सम्वत 2058 जेठ 19 गते शुक्रबार साँझ राजदरबारभित्रै तत्कालीन राजा वीरेन्द्र शाहको वंशनाश हुने गरी भएको हत्याकाण्डको यस घटना अझै पनि रहस्यकै गर्भमा छ। घटनाको सत्य तथ्य अझै पनि सार्वजनिक हुन सकेको छैन। सधैँको शुक्रबार जस्तै त्यस शुक्रबार पनि पारिवारिक जमघट र भोज हुने गरेकोमा त्यस शुक्रबार भने तत्कालीन राजा वीरेन्द्र वीरविक्रम शाहदेव, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, राजकुमार निराजन, राजकुमारी श्रुति, राजकुमार धीरेन्द्र, राजकुमारी जयन्ती, राजकुमारी शान्ति, राजकुमारी शारदा, कुमार खड्का र अन्य राजपरिवारका सदस्यहरूको गोली प्रहार गरी हत्या भएको थियो। उच्च सुरक्षा घेराभित्र रहेको दरबारमा भएको हत्याकाण्ड कसले र किन गरायो भन्ने बारेमा अझै सत्य तथ्य सार्वजनिक भएको छैन। हत्याकाण्डपछि गठित छानबिन समितिले पनि चित्तबुझ्दो कारण दिएको थिएन। हत्याकाण्डपछि तत्कालीन प्रधान न्यायाधीशको संयोजकत्वमा गठित उच्चस्तरीय छानबिन समितिले घटना तत्कालीन युवराज दिपेन्द्रले परिवारका सदस्यहरूलाई पहिले गोली हानी त्यसपछि आफैलाई गोली हानेको भन्ने प्रतिवेदन सार्वजनिक गरेको भए पनि त्यसमा आम जनता लगायत धेरैले विश्वास गर्न सकेका थिएनन्। र उक्त घटनाको छानबिन गरेको उच्चस्तरीय छानबिन समितिले दिएको छानबिन प्रतिवेदन अनुसार उक्त घटनामा सम्पूर्ण रूपमा दिपेन्द्र नै दोषी रहेको भनेर छानबिन प्रतिवेदनमा भनिएको थियो। जसको घटनाक्रम अनुसार छोटकरीमा यसलाई भन्नुपर्दा उक्त दिन हरेक महिनाको तेस्रो शुक्रबार हुने जस्तै त्यस शुक्रबार अर्थात् 2058 साल जेठ 19 गते शुक्रबार पनि रात्रिभोज अर्थात् जमघटको आयोजना गरिएको थियो र उक्त जमघटमा केही सदस्यहरू बाहेक अन्य सबैको उपस्थिति रहेको थियो र उक्त जमघटमा सबैभन्दा पहिले पुग्ने व्यक्ति पनि थिए युवराज दिपेन्द्र नै थिए भनेर प्रत्यक्षदर्शीले बताएको भनेर छानबिन प्रतिवेदनमा भनिएको छ। र त्यसपछि उनले मुमा बडा महारानी र बस्ने स्थान अर्थात् महेन्द्र मन्जिल गएर मुमा बडा महारानी रत्न राज्यलक्ष्मीलाई उक्त जमघट हुने स्थलमा ल्याएपछि उनी केही बेर बिलियर्ड हलमा छिरेर विस्की पिएको र एकैछिनमा उनी सम्हालिन नसक्ने अवस्थामा जस्तो देखेपछि उनलाई चारजना मिलेर खोपीमा पुर्याएका थिए र खोपीमा पुगेपछि उनले केही समय आफ्नी प्रेमिका देवयानी राणासँग फोनमा कुरा गरेको र त्यसपछि उनलाई भमिटिङ भएको भनेर उनलाई सहयोगीले जानकारी दिएका थिए र त्यसपछि दिपेन्द्रले उनीहरूलाई तिमीहरू सुत्न जाओ भनेर आदेश दिएको र त्यसपछि दिपेन्द्र सैनिक कम्ब्याट पोसाक भिरेर त्यसपछि आफ्नो खोपीबाट निस्किएर बिलियर्ड हलमा छिरेर उनले पालैपालो सबैजनाको हत्या गर्न थालेका थिए, सबैमाथि गोली बर्साउन थाले। सबैभन्दा सुरुमा उनले आफ्नै बुबा अर्थात् राजा वीरेन्द्रलाई गोली प्रहार गरेको भनेर छानबिन प्रतिवेदनमा भनिएको छ। र यो सबै घटनाहरू भइसकेपछि दिपेन्द्रले पनि आफैलाई कन्सर्टमा गोली प्रहार गरेर आत्महत्या गरेको भनेर छानबिन प्रतिवेदनमा भनिएको छ। र यस प्रतिवेदनको अन्तिम बुँदामा भनिएको छ, नारायणहिटी राजदरबारमा घटेको घटनामा परी मृतक हुने सबैको मृत्युको कारण बन्दुकको गोली लागेको कारणबाट भएको कुरा वीरेन्द्र सैनिक अस्पताल छाउनीका सम्बन्धित चिकित्सकहरूले राय समेतबाट समेत देखिएको छ। घटनाबाट पीडित घाइतेहरूको घाउचोट समेत गोली लागेको कारणबाट भएको कुरा स्वयं घाइतेहरूले सोधपुछका क्रममा उल्लेख गरेको पाइयो। वीरेन्द्र सैनिक अस्पतालबाट प्राप्त जानकारी अनुसार पनि घाइतेहरूको घाउचोटको कारण बन्दुकको गोली लागि परेको भन्ने देखियो। यी सबै कुराहरू उच्चस्तरीय छानबिन समितिले छानबिन गरे पश्चात सार्वजनिक गरेको छानबिन प्रतिवेदनमा लेखिएको छ। र यस घटनाको बारेमा थाहा पाएपछि त्यसबेला नेपाली जनता, अधिकांश नेपाली जनताले चाहिँ आफ्नो कपाल खौरिएका थिए, किनकि उनीहरूले आफ्नो अभिभावक गुमाएको महसुस गरिरहेका थिए। राजा वीरेन्द्र त्यसबेला निकै नै लोकप्रिय राजाका रूपमा चिनिन्थे। यद्यपि राजपरिवार नै निकै नै लोकप्रिय रहेको थियो नेपाली जनताको माझमा र राजा गुमाउँदाको पीडाले धेरैजसो नेपालीहरूले आफ्नो कपाल खौरिएका थिए भने भोलिपल्ट राजा रानीको शवयात्रा कर्फ्यू नै लगाएर गर्नु परेको थियो। त्यसपछि युवराज दिपेन्द्र 3 दिनसम्म कोमामा रहँदा नेपालको राजा घोषित भएका थिए भने त्यसपछि उनको निधन भए पश्चात ज्ञानेन्द्र वीर विक्रम शाहदेव नेपालको राजा बनेका थिए।